दिग्दर्शन असम आफूहरू सबैलाई नै सादर अभिवादन छ। दिग्दर्शन असमको भएर म रेवती मोहन तिमसिना प्रतिभाको खोजीमा हिँड्ने गर्दथेँ। फिलहाल यो असम प्रान्तमा एउटा विशाल शोक सागर चलेको छ। शोकमा समस्त असमका मानिस, आवाल वृद्ध वनिता सबै नै धर्म वर्ण सम्प्रदाय लिएर एउटा शोक सागरमा छन्। अहिले हजुरहरूलाई थाहा पनि भइसकेको छ, हामीहरूका एकजना विशिष्ट शिल्पी कलाकार, हार्टथ्रोब शिल्पी आर्टिस्ट जुबिन गर्गको असामयिक निधन भएको छ अस्ति भर्खरै। र यो एउटा अनाकाङ्क्षित अवस्था हो। हामीले इच्छै गरेका थिएनौँ, आशा गरेका थिएनौँ यसो यसो हुन्छ भन्ने कुरा लिएर, र भइ त हाल्यो विधिको विधान। र हामीलाई अफसोस छ किन हुन गयो, यो त हुनुपर्ने थिएन भन्ने धेरै कुरा हो। र तिनै विशिष्ट कलाकार, बहुमुखी प्रतिभाका धनी जुबिन गर्गको बारेमा अलिकति चर्चा गर्नका लागि हामी यहाँ तत्पर भएका छौँ। दिग्दर्शन असमको तर्फबाट म रेवती मोहन तिमसिना र अलिकति उनको विषयमा अलिकति म यहाँ भन्न जाँदैछु। हजुरहरूलाई थाहा पनि छ, जुबिन गर्गको असल नाम जुबिन बरठाकुर हो र त्यस्तै सिनेमेटिक कारणले गर्दाखेरि जुबिन नाम राखेको पछि गएर उनको पिताको नाम हो मोहिनी मोहन बरठाकुर। उनका पिताको नाम मोहिनी मोहन बरठाकुर हुन् र उनी एकजना मेजिस्ट्रेट थिए। त्यसपछि गएर एसिएस अफिसर र हाकिम पनि भए। र त्यस्तै गरेर डुलफिर गर्दा गर्दा असमभरि डुलफिर गर्दा जुबिन पनि हिन्डुल गर्नु पर्यो। जुबिनको जन्म चाहिँ मेघालयमा भएको, तुरामा भएको हो। अत्यन्त दुःखलाग्दो कुरो हो हाम्रोका लागि। हामी त आफूलाई चित्त बुझाउन पनि सकेका छैनौँ। र मैले अघि भनिहालेँ, पिताको नाम मोहिनी मोहन बरठाकुर हो, अरू आमाको नाम इली बरठाकुर हो। र उनी एकजना होनहार व्यक्ति, मात्रै 52 वर्षको उमेरमा उनको चोला उठेको, 1972 सनको 18 नोभेम्बरका दिन उनको जन्म भएको तुरामा र उनको मृत्यु 19/9/2025 भएको हो। र अब असलमा उनलाई हामी एकजना सुन्दर गायक, बहुमुखी प्रतिभाका धनी, 40वटा भाषामा गीत गाउने एकजना प्रखर व्यक्तित्व सम्पन्न कलाकार हुन्। आदौमा उनी जन्त्री थिए, जस्तै यो किबोर्ड बजाउने, तबला बजाउने। 11 वर्षको उमेरमै उनलाई तबलाको शिक्षा दिएको थियो। 3 वर्षको उमेरमा उनी गीत गाउन थालेका थिए। र त्यस्तो एउटा फ्यामिलीका मान्छे, आमा पनि गायिका, बाबु लिरिसिस्ट अर्थात् गीत लेख्ने गीतकार, अरू कवि पनि, कविता पनि लेख्ने, त्यस्तो एउटा माहौलमा जन्मिएर असमको विभिन्न ठाउँमा डुल्दै तामुलपुर भन्ने ठाउँमा उहाँले मेट्रिक दिनुभएको हो। र यतापट्टि अरू विभिन्न विभिन्न ठाउँमा उहाँले डुलेर आउनुभयो र बिबरो कलेजबाट डिग्री दिँदै गर्दा भएपछि गएर डिग्री पनि कम्प्लिट भएन, सङ्गीतपट्टि लाग्नुभयो जुबिन गर्ग। र त्यतिकै त्यति उहाँको त्यो भयो। उहाँलाई लुइत कण्ठ पनि भनिन्छ, लुइत कण्ठ, हार्टथ्रोब सिङ्गर पनि भनिन्छ। अरू सबैले आदर गरेर जुबिन दा पनि भन्छ। आउनुहोस्, जुबिन दाको बारेमा हाम्रो असमका विशिष्ट कलाकार, हाम्रो गोर्खे कलाकार, रेडियो कलाकार खेमराज मैनालीले के भन्नुहुन्छ, आउनु हामी सुनौँ। र अत्यन्त दुःखलाग्दो कुरो के भने उनी असमका भएर पनि असममा जन्मिएनन्, असमका भएर पनि असममा मृत्युवरण उनले गर्न पाएनन्। सुदूर सिङ्गापुरमा मृत्युवरण उनको भयो।
नमस्कार छ। आज आसाम लगायत सारा विश्व नै एकजना विख्यात हाम्रो बीचबाट जानुभएको छ। उहाँको नाम हो जुबिन गर्ग। उहाँ एकजना विश्वको नै सङ्गीतकार, कलाकार हुनुहुन्थ्यो र उहाँको विधिको विधानले, विधिको विधान हो, हाम्रो केही उपाय छैन।
विधिले हामीहरूबाट उहाँलाई चुडेर लानुभयो र उहाँ हामीबाट अहिले बिचबाट जानुभयो। तर उहाँको जुन एउटा कृति हो त्यो हामीहरूको बिचमा जिउँदै रहनेछ, यथावत जिउँदै रहनेछ। उहाँले विभिन्न भाषा भाषीमा विभिन्न खालका गीतहरू गाएर विश्वमा एउटा सबै सङ्गीतप्रेमी व्यक्तिहरूको अन्तरमा ठाउँ ओगटेर सबैमा एउटा भाइचारा प्रेम प्रीति कायम राख्न सक्षम हुनुभएको थियो र उहाँ ठुलो एउटा कलाकार हुनुहुन्थ्यो। आज हाम्रो बिचमा उहाँ हुनुहुन्न र हामीहरूलाई बहुत दुःखको घडी छ यो। उहाँको सम्झना गर्दाखेरि, उहाँले गाएका गीतहरू हामीहरूले सम्झिँदाखेरि यो मुटु फुटेर आउँदछ, हामीलाई घक्कानो छुट्दछ, हामी खप्न सक्दैनौँ। त्यस्तो खालको एउटा हामीहरूलाई दुःख परेको छ र आज उहाँलाई हामी सबै मिलेर उहाँलाई एउटा श्रद्धाञ्जली दिइन्छ, जाते उहाँको आत्माले शान्ति पाओस्, उहाँको स्थानमा नै एउटा ईश्वरीय स्थानमा बसोबास हो भन्ने म चाहन्छु। र उहाँ एकजना यस्तो गायक हुनुहुन्थ्यो कि विश्वमा सबैलाई एउटा मनोरञ्जन दिएर मनोरञ्जन दिन सक्षम हुनुहुन्थ्यो। उहाँ बलिउडको पनि एउटा गायक हुनुहुन्थ्यो। बलिउड जगतमा पनि उहाँको स्थान राम्रो थियो। उहाँ आज बलिउड जगतमा पनि एउटा विषाद, एउटा दुःखको घडी छाएको छ। बलिउडका सबै कलाकारहरू भए, सङ्गीतकारहरू भए, एक्टरहरू भए, एक्ट्रेसहरू भए, उहाँहरूले दुःख पोख्नु भएको छ। र विभिन्न साहित्यिक विभिन्न कलाकारहरू भए, सङ्गीत प्रेमीहरू भए, आज यो समाचारले सबै दुखित छन् र हामी सबै दुखित छौँ। र अब के गर्नु, यो प्रकृतिको एउटा नियम रहेछ। हामी सबैले यो संसारबाट जानुपर्दो रहेछ, सानो होस् ठुलो होस्। र आज हामी बिच हाम्रो प्रेमी, हाम्रो अन्तरमा बसेका जुबिन गर्गलाई ईश्वरले लिएर जानुभयो। यसमा हामीहरूले सहन शक्ति एउटा पाउनु पर्दछ। ईश्वरले त्यो दिउन् र उहाँको आत्माले शान्ति पाओस्।
हजुरहरूले खेमराज मैनालीको मन्तव्य सुन्नुभयो, जान्नुभयो र उनी एकजना गायक हुन्। जुबिन गर्ग एकजना गायककै रूपमा हामीले जान्दछौँ उनलाई र स्वरकार पनि हुन्, गीतको स्वर दिने, कम्पोजिङ गर्ने उनी सिद्धहस्त थिए। सङ्गीत निर्देशक पनि थिए, म्युजिक डिरेक्टर भन्दछन् त्यसलाई, र गीतिकार पनि, गीत पनि लेख्दथे र वाद्ययन्त्रको कुरा मैले अघि नै भनिहालेँ तपाईँहरूलाई। र फिल्म निर्माता, बोलछवि निर्माता पनि थिए, फिल्म निर्माता पनि हुन्, फिल्म मेकर हुन्, अरू निर्देशना पनि गर्थे। अरू साथै फिल्मको जुन स्क्रिन प्ले भन्ने जुन छ त्यो स्क्रिन प्ले पनि ऊ लेख्दथे। एकजना सुविख्यात स्क्रिन प्लेयर थिए, उनका धेरै छन्। र मैले उहाँको पिता मोहनी मोहन बरठाकुरको बारेमा मैले भनिहालेँ र उहाँहरूको गोत्र हो गर्ग। पछि गएर उनले एउटा सिनेमेटिक नेम जस्तो बनाएर जुबिन गर्ग राखेको हो। कसैले जुबिन गार्ग पनि भन्छ, कसैले गर्ग पनि भन्छन्। र उहाँको बारेमा भनिहालेँ। र उनकै एउटै बहिनी जङ्की बरठाकुर ऊ 2002मा एउटा एक्सिडेन्टमा तेजपुरकै छेउछाउमा दुर्घटनाग्रस्त भएर उनको देहान्त भयो। एउटी बहिनी थिइन् उनकी जङ्की बरठाकुर भन्ने। र मैले अघि भनिहालेँ बिबरुवा कलेजमा डिग्रीको नाम भर्ती गरेको थियो। बिबरुवा कलेजको एउटा रोचक घटना कस्तो छ भने कलेजमा दिउँसोतिर आउँथे ऊ, आएर अफिसमा गएर सर प्रोफेसरलाई सोध्यो, सर हामीहरूको त्यो अपराह्नको बा अपराह्नतिरको जुन क्लास हुन्छ नि त्यो क्लास आज हुन्छ भनेर सोध्थे। प्रोफेसरहरू भन्थे हुन्छ हुन्छ किन हुँदैन भन्थे, तर ऊ क्लासमा आउँदैन। भोलिपल्ट बा पर्सिपल्ट पनि त्यस्तै, सर यो क्लास हुन्छ होला नि त, म पनि आउनु खोज्दैछु भन्दाखेरि हुन्छ। त्यसरी दुई तिनपल्ट भन्दा भन्दा पनि जुबिन नआउँदा नरिसाउने प्रोफेसर पनि रिसले चुरमुरी, यो जुबिन भनेको केटो कस्तो हो, किन वचन दिएर पनि आउँदैन भयो। एक दिन बहुत धम्काउनु भयो। धम्काउँदा भन्नुभयो कि सर मेरो म्युजिकको क्लासले गर्दाखेरि म अप्ठ्यारोमा परेँ, म आउन सकिनँ भन्दा सबै छक्क पऱ्यो केटो भने यस्तो भएर। र उनको उनले 1992 सन्, ऊ त जन्त्री हुन्, किबोर्ड बजाउँथे, तबला बजाउँथे, उनको पहिले जन्त्र वाद्य यन्त्र बजाउँथे। र 1992 सनमा के भयो भने यो वेस्टर्न गीत एउटा उनले मञ्चमा गाइदिए, एउटा माने पाश्चात्य गीत एउटा मिसाएर गाइदिएर उनले त्यो गीतको लागि उनले स्वर्ण पदक पाए, गोल्ड मेडल पाए है। गोल्ड मेडल पाउँदाखेरि उनको त उनले भावना हो म त गाउन पनि सक्ने छु र म त गायक हुन सक्दछु भनेर उनले एउटा सपना देख्न थाले। त्यस दिनदेखि उसले गीत गाउन पनि आरम्भ गरे। उनले धेरै धेरै बिहुका, उनका बिहु गीतका धेरै क्यासेटहरू छन्, आधुनिक क्यासेट गीतका बहुत बहुत छन् उनका। र उनले बलिउडमा पनि गाएका छन्, कतिवटा फिल्ममा बलिउडमा गाएका छन्। या अली भन्ने जुन गान हो विख्यात गान छ, र उनले हिन्दी फिल्ममा पनि धेरैवटा गीत गाएका छन्। बङ्गला फिल्ममा पनि उनलाई बोलाएर निमन्त्रण गरेर सङ्गीत पनि दिएका छन्, प्लस गीत पनि जुबिनले गाएका हामीले जान्दछौँ। अब आउनुहोस् हाम्रा एकजना शिक्षयित्री र समाजकर्मी रञ्जना पौडेल ज्यूले जुबिन दाको बारेमा अलिकति के भन्नुभएको छ, हामी सुनौँ यस बारेमा।
जुबिन गर्ग यो शब्दले नै हाम्रो असम मातृलाई, असम जननीलाई प्रतिनिधित्व गर्दैछ, जसको अहिले असामयिक निधन हुनाले हामी सबै मर्माहत छौँ। समस्त असमवासीको साथसाथै हाम्रो समग्र विश्वमा यो बहुचर्चित भइसकेको छ। भारतका पनि एकजना रत्न भएर उभ्रिएका थिए जुबिन गर्ग। अति सानो उमेरमै उनको निधन भयो, जो कि बाहिर देशमा गएर भयो। जन्मिनु मर्नु त निश्चित छ सबैको, तर मृत्यु पनि कस्तो आयो कि अर्को देशमा गएर, आफ्ना देशका मान्छेदेखि बाहिर गएर मृत्यु भयो। र उहाँ एकजना बहुमुखी प्रतिभाका धनी थिए, सङ्गीतकार, गीतकार, गीत रचना गर्ने, अभिनेता को साथसाथ हाम्रो असमका जनमानसमा आफ्नो बहुमूल्य अवदान र धेरै धेरै माया सबैका मुटुमा बस्ने जुबिन गर्ग, उहाँको विदेही आत्माको सद्गति कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दैछौँ। र दिग्दर्शन असमको तर्फबाट हामी सबै, हामी यहाँ रौतावासी राइसको भएर म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दैछु। उहाँको आत्माले सद्गति पाओस्, स्वर्गमा बास पाओस्। धन्यवाद।
हजुरहरूले रञ्जना पौडेलको उहाँले भनेको जुबिनको बारेमा केही कुरा सुन्नुभयो। सबै नै छौँ, बाल वृद्ध वनिता, नेपाली भाषी हो, बङ्गला भाषी हो, सबै थोक हिन्दू मुसलमान जैन क्रिस्चियन सबै नै अहिले त एउटा कस्तो भयो, सबैलाई फड्को जस्तो भएछ यो जुबिन किन गए छिटै नि, किन गए, यो ठुलो अपराध भयो, भुल भयो, हामी सङ्गीत जगतका मन पराउनेहरू सबै कस्तो भयौँ भन्ने भन्ने मस्त छ। र तपाईँहरूले अरू पनि कतिपय हाम्रा विशिष्ट कलाकारहरूको मन्तव्य पनि सुन्न पाउनुहुन्छ। र ऊ सोसियल वर्क पनि गर्दथे। जुबिन केवल रुपियाँ पैसा गरेर अहङ्कारी मात्रै भएका होइनन्, यो पैसाको मदगर्वी पनि होइन। उनको फाउन्डेसन थियो एउटा कलागुरु आर्टिस्ट फाउन्डेसन भन्ने एउटा चलिरहेको थियो। त्यो फाउन्डेसनले के गर्छ भने उनको त्यो फाउन्डेसनमा सङ्ग्रह भएका पैसा कतिपय बेला फुटबल खेलाको म्याचहरू हुँदा पनि त्यसका जुन पैसा पाइन्थ्यो के गर्थे भने बानपानीको बेलामा जुन बाढ आउँछ, हाम्रो असममा त प्रायः नै बाढ आइरहन्छ वर्षेनी, त्यो बाढमा विचलित भएका मानिसहरूलाई लुगा फाटो, मेडिसिन, खाद्य सम्भारहरू त्यहाँ दिने गर्छ। त्यसरी गीतको जरिए चाहिँ गीत गाएर मान्छेलाई उद्बुद्ध बनाएर रुपियाँ पैसाहरू अर्थ सङ्ग्रह गरेर गरिबहरूलाई धेरै। अरू म के सुन्दैछु भने जुबिन जहाँ जहाँ जुबिनको घर छ त्यहाँ गरिब मान्छेको, अभावग्रस्त मान्छेको तातो लाग्छ, तातो लाइन ताती लाग्दछ। कसैको छोरीको बिहे भएको छैन, हेल्प चाहियो, कसैको अन्न वस्त्रको समस्या छ, र त्यस्तो खालको काम पनि जुबिन गर्गले गरेका थिए। जुन हाम्रा हार्टथ्रोब छन्, हाम्रो जुन जुबिन गर्गको कुरो म गर्दैछु, त्यस्तो एउटा सोसियल काममा पनि गर्थे। फुटबल पनि खुब मन पराउने जुबिन। र अर्को एउटा सोसियल काम उनले ठुलो काम के गर्यो भने उनको एउटा घर, दुई तले घर कोभिडको बेलामा कोभिड हेल्थ सेन्टर बनाउनका लागि मान्छे घरै दिँदैन, हस्पिटलमा पुग्दैन, र उनको दुई तले घर चाहिँ ती कोभिडका रोगीलाई चेकिङ गर्ने, क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्ने, उनले दुई तले घर पनि उनले त्यस बेला दिइदिएका थिए यो होस् भनेर है। र अब तपाईँहरूलाई म हाम्रा एउटी विशिष्ट सङ्गीतकर्मी चर्चित गायिका आशा देवी तिमसिनाको मन्तव्य है। जुबिन बारेमा कति मानिस कति भिजेका हुँदो रहेछन्, उनको गीतमा कति रमेका हुँदो रहेछन् र त्यस विषयमा आशा देवी तिमसिनाले तपाईँको अगाडि के आफ्नो मन्तव्य राख्नुहुन्छ, आउँ हामी त्यो मन्तव्य सुनौँ।
ला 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 हे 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 हे। মায়াবিনী ৰাতিৰ বুকু দেখা পালো তোমাৰ ছবি, ধৰা দিলা গোপনে আহি হিয়াৰ কোণ। তুমি যে মোৰ শুকান মনত নিয়ৰৰে চেঁচা টোপাল নামি অহা ৰ'দৰে। नमस्ते। सबैभन्दा पहिले म दिग्दर्शन असमका सञ्चालक श्री रेवती मोहन तिमसिनाज्यूलाई म स्वागत गर्दै र उहाँको च्यानललाई धन्यवाद भन्दै मलाई दुई कुरा हाम्रा बहुमुखी प्रतिभाका धनी प्रयात जुबिन गर्गका बारेमा दुई कुरा भन्न आज एउटा सही माने सुजुग दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र धेरै अति नै दुःखद घटना घटो, भन्न पनि धेरै छ, भन्न नसक्ने अब त्यस्तो हृदय मार्मिक एउटा घटना भयो। अस्ति 19 तारिक 2:50 यो घटना भयो। असममा होइन, हाम्रो भारतमा होइन, बाहिर सुदूर सिङ्गापुर भन्ने ठाउँमा, जुन जग्गामा उहाँको एउटा आयु पुगेको पनि थिएन, एउटा अकाल मृत्यु भनौँ हो, त्यो मृत्युले उहाँलाई हाम्रो बिचबाट लिएर गए र हामी धेरै मार्मिक छौँ, धेरै माने दुखी छौँ, भन्न असाध्य माने शब्द छैनन् भन्नलाई। असमको एउटा ठुलो एउटा धन, ठुलो एउटा असमको एउटा सम्पत्ति हामीले गवायौँ र उहाँको गीत सुन्दै सानैदेखि बचपनदेखि नै उहाँको गीत सुन्दै म ठुली भएकी। उहाँको गीत आजसम्म पनि उहाँको गीत, उहाँको बोली, उहाँको भोइस, उहाँको हमिङ जुन चाहिँ छ त्यो सुन्दैखेरि मनमा एउटा मेरो त एकदम काँडा उम्रिन्छन्, त्यस्ता त्यस्ता गीत उहाँले गाउनुभएछ। उहाँको बचपन बितो जोरहाटमा र उहाँको त्यहाँबाट जुन चाहिँ जवानीकाल जब उहाँले म्युजिकलाई सुरुवात गर्नुभयो, सङ्गीतलाई हातमा लिएर जब गीत गाउन सुरु गर्नुभयो, त्यहाँबाट गुवाहाटीमा आएर उहाँले आफ्नो सबै थोक आफ्नो जीवन व्यतीत त्यहीँ गर्नुभयो। उहाँ विवाह भयो, वहीँ उहाँले बसोबासो गर्नुभयो। तर गुवाहाटी भन्न मात्रै छ, तर यो असमभित्रमा, यो भारतभित्रमा उहाँले बलिउडमा पनि गीत गाउनुभयो। उहाँले असमका लागि पनि धेरै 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 भन्न सुन्न जाँदाखेरि 48-39 हजार भन्दा धेरै उहाँले गीत गाउनुभयो, धेरै भाषामा गीत गाउनुभयो। हाम्रो गोर्खाली भाषामा पनि उहाँले धेरैवटा एल्बम उहाँले गर्नुभएको छ र आदिवासी, बेङ्गली, गोर्खाली, असमिया, त्यहाँबाट असमियामा पनि नामहरू भयो, बिहु भयो र बरगीतहरू भयो, टुकारी गीतहरू भयो, त्यस्ता त्यस्ता धेरै उहाँले गाउनुभयो।
लोकगीत।
उहाँले नगाउनु भएको गीत छैन। र आज हामीहरूले एउटा ठुलो माने के भनौँ, ठुलो एउटा सम्पत्ति गवायौँ हामीहरूले, एउटा ठुलो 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 एउटा यस्तो कलाकार हामीहरूले गवायौँ, उहाँलाई हामीहरूले फेरि घुराएर पाउँदैनौँ होला। उहाँ जस्तो यत्रो ठुलो बहुमुखी प्रतिभाका धनी, यस्ता ठुला व्यक्तित्वका मान्छेलाई, सहज सरल व्यक्तित्वका मान्छे, उहाँ यति मान्छेले पैसापाती भएपछि, धनी भएपछि, नाम भएपछि, मसहुर भएपछि अलिकति घमण्ड भन्ने एउटा आउँछ, तर उहाँको त्यो घमण्ड भन्ने एउटा अहङ्कार भन्ने वस्तु अलिकति पनि थिएन। उहाँले कुनै पनि एउटा सानसानो चाको होटलमा गएर पनि बसेर चिया खानुहुन्थ्यो। कसैले सादा नै मोलिरहेका छन् भने पनि खै म पनि अलिकति भनेर एउटा हँस्यौली अब उहाँले त्यस्तो गर्नुहुन्थ्यो। कोही यो धनी यो गरिब भन्ने कुरो आउँदैन थियो। उहाँ सबैसँग गएर मिलेर बसेर खाने मान्छे, कोही घृणा थिएन, कोही यो जाति त्यो जाति भन्ने। उहाँ आफै एउटा ब्राह्मण परिवारको हुनुहुन्थ्यो र पनि उहाँले म ब्राह्मण भन्ने होइन, म एउटा मान्छे हुँ, म एउटा मानवता को खातिर आएको हुँ यो युगमा र म मान्छे हुँ, म मान्छेका लागि काम गरेर जान्छु। म अझै पनि मेरो बहुत छ, धेरै छ, सिनेमाहरू बनाउन छ, मेरो एल्बम बनाउन छ, मैले धेरै च्यारिटीहरूमा मैले कति थोक गर्न छ अझै। कति मान्छेलाई उहाँले पैसाले पनि कति सहाय गर्नुभयो, आँखा नभएकालाई आँखा दिनुभयो, आँखा दिएर पनि अपरेसन गराउनु भयो। उहाँको भन्न जाँदाखेरि सकिँदैन, उहाँको जति अवदान छ यो असमका लागि त्यो अवदान कहिले सकिँदैन। मेरो एउटा सानैदेखि जुबिन गर्गसँग भेट हुने धेरै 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 एउटा इच्छा थियो, तर त्यो इच्छा अब चाहिँ पूर्ण हुन्छ, अब चाहिँ पूर्ण हुन्छ भन्न कोसिस गर्दा गर्दै मेरो इच्छा यत्तिकै अपूर्ण रह्यो र मलाई साह्रै दुःख छ। उहाँलाई मैले एकखेप भेट गरेर उहाँलाई उहाँको खुट्टा ढोगेर उहाँलाई जसरी भए पनि अँगालो हालेर भए पनि जसरी भए पनि उहाँलाई म एउटा प्रणाम गरेर मेरो म पनि सङ्गीत प्रेमी हुँ, म पनि एउटा गीत गाउँछु, कुन तरिकाको कस्तो गाउँदा के हुन्छ, उहाँबाट उनको मुखबाट मैले दुई कुरा पनि सुन्न पाएँ, मेरो लागि ठुलो एउटा आशीर्वाद हुने थियो। तर उहाँलाई मैले भेट गर्न सकिनँ, यही चाहिँ मेरो चित्तमा रह्यो, दुःख एउटा रह्यो। र आज उहाँलाई असममा आफ्नो मातृभूमिमा लिएर आए र सबैजनाले श्रद्धाञ्जली दिँदै हुनुहुन्छ। तर उहाँ गुवाहाटी तक जाने पनि हामीहरूको साधन भएन र त्यो सुयोग हामीहरूले पाइनौँ। यहीँ घरैबाट बसेर मोबाइलको थ्रुबाट वा टिभीमा हेरेर पनि आफ्नो जुन हृदयमा जुन चाहिँ एउटा दुःख, एउटा जुन आफ्नो आवेग छ, हो त हामीहरूले यत्तिकै हामीहरूले आवेगलाई यहीँ बसेर यहीँदेखि उहाँलाई प्रार्थना गर्दैछौँ, हाम्रो उपरवालालाई, भगवान्लाई, ईश्वरलाई प्रार्थना गर्दैछौँ, उहाँ जहाँ पनि हुनुहुन्छ उनको आत्माले शान्ति पाओस्, उहाँले राम्ररी उहाँबाट माथिबाटै पनि हेरुन्। उहाँले देखि त राख्नु भएको छ उहाँका कति रहेछन् भक्त, उहाँका मान्छे कति रहेछन्, उहाँले कति फ्यान्स बनाउनु भएको रहेछ। त्यो ओन्ली उनको व्यक्तित्वका लागि नै मात्रै हो। यस्तो सहज सरल प्रतिभाका मान्छे र पनि उहाँको त्यो अहङ्कार भन्ने थिएन। उहाँले सबैसँग एक समान तरिकाले बात गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो মোক ধনী মানুহ লগত ফুৰি ভাল নালাগে, মই দুখীয়া মানুহখিনিৰ লগত ভাল পাওঁ ফুৰি, ধনী মানুহৰ अहङ्कार बेसी থাকে, यस्ता कुराहरू गर्नुहुन्थ्यो। उहाँ एकदम सबैसँग मिल्न सक्ने। आज एउटा अधवैसे एउटा साना साना बालक, युवाहरू जति छन्, उहाँ त 52 इयर्सको हुनुभएको थियो र पनि एउटा युवाका लागि उहाँ एउटा ठुलो आइडल हुनुहुन्थ्यो। र अचेलका बढ्दो उमेरका केटाकेटीहरू जुन ती भाइ बहिनीहरू छन् वा युवाहरू छन् वा जुन चाहिँ 40 कटेका, 50 कटेका, 60 कटेका, 70 कटेका सबैजनाले उहाँलाई मन पराउनुहुन्थ्यो, उहाँको गीतलाई मन पराउनुहुन्थ्यो। र उहाँले धेरैभन्दा धेरै गीत पनि त्यस्तै खालका गाउनुभएको रहेछ जसले हाम्रो हृदयलाई छुन्छ। र आज उहाँको एउटा मरणोपरान्त जब हामीहरूलाई उहाँको त्यो दृश्य देख्यौँ, त्यो विश्वास भएको छैन, उहाँ उठेर आउनुहुन्छ होला, अब माइक लिएर गीत गाउनुहुन्छ होला अनि भन्नुहुन्छ होला, মই মানুহ আৰু মানুহৰ বাবেই মই এই সংসাৰত আহিছোঁ, মই বলিউডত গৈ পেলাই ধেৰ টকা পইচা ঘটিব পাৰিলোঁ হয়, কিন্তু মই মুম্বাই নাযাওঁ, মই অসমত থাকিম, অসমৰ মানুহ লগত থাকিম, অসমীয়া জগতত থাকিম, মই মোৰ নিজৰ মানুহ লগত থাকিম, यस्ता कुरा गर्नुहुन्थ्यो उहाँ। र आज भन्दा पनि दुःख लाग्छ, साह्रै आँसु पनि खसायौँ हामीहरूले, अझै पनि यति दुःख लागिरहेको छ। उहाँ जानुभयो, दुनियाँ संसार छोडेर त जानुभयो, तर उहाँको गीत सधैँ हाम्रो माझमा रहन्छ, सधैँ हाम्रो हृदयमा रहन्छ। उहाँको गीतलाई कहिले भुल्न नसक्ने त्यस्ता गीतहरू, त्यस्ता अवदान उहाँले छोडेर जानुभएको छ। ती गीत त यो संसार सकिने होला, तर उहाँको गीत चाहिँ हामीहरूले कहिल्यै बिर्सिन सक्ने होइनौँ, सधैँ गुनगुनाउँछौँ, सधैँ हाम्रो बिचमा राख्छौँ, सधैँ हामीहरूले उहाँको गीतलाई सम्मान दिएर, हाम्रो रेस्पेक्ट दिएर धेरै माथि राख्छौँ, उहाँको गीतलाई हाम्रो हृदयमा राख्छौँ।
পাখি পাখি মন পাখি লগা মোৰ মন পাখি মেলি যাউৰি উৰি, পাখি মেলি যাউৰি, জাকি মাৰি গৈ না মেৰি অহা পদূলি বুটলিয়ান লৰালি উৰি, পাখি মেলি যাউৰি, দেউতাৰ হাঁহিৰে আইৰ সতে উমলি ৰ'দে বৰষুণে ধেমালি আজৰি সেয়া বেলি উৰি, পাখি মেলি যায় উৰি, পাখি পাখি এই মন পাখি লগা মোৰ মন পাখি মেলি যাউৰি উৰি, পাখি মেলি যাউৰি।
हजुरहरूले आशादेवी तिमसिनाको मन्तव्य सुन्नुभयो र गीत पनि गाइदिनु भयो। आशादेवी उहाँलाई मनपर्दो मायाबिनी गीत पनि सुन्नुभयो तपाईँले अहिले। र अब उहाँको प्राइभेट व्यक्तिगत जीवनको कुरा गरौँ। हामीलाई प्रश्न आउँछ जो जुबिनका परिवारको हुन्, छोराछोरी कतिवटा छन्, के गर्छन्, कसो गर्छन् भन्ने हामीहरूको प्रश्न पनि आउँछ सर्वसाधारणलाई। उहाँले जुबिन गर्गले गोलाघाटकी एक चेली गरिमा सैकियासँग उनको बिहे भएको। ऊ गरिमा सैकिया फेसन डिजाइनर थिइन्, फेसन डिजाइनर। त उहाँ 2002मा गरिमा सैकियासँग जुबिनको बिहे भयो। उहाँका कुनै सन्तान छैन, जुबिनका कुनै सन्तान छैनन्। र सन्तान नभए पनि आज देख्नुभयो तपाईँहरूले यो विश्वमा बडा बडा जुन जमघट हुन्छ, जहाँ समदल हुन्छ, जहाँ मान्छेको भेला हुन्छ, यो चाहिँ यति ठुलो भेला भयो 8-9 लक्ष मानिसहरूको। उता गोपीनाथ बरदोलोई एरोड्राम जुन छ, हामीहरूको जुन विमानबन्दर छ, त्यहाँदेखिबाट लिएर यता उनको यो घरसम्म, खोरु खजाइसम्म मानिसको भिड, एउटा गुवाहाटी नगर स्तब्ध भइसकेको थियो। र विश्वको चतुर्थ नम्बर भेला भनेर त्यसको रेटिङ पनि भइसक्यो, ऱ्याङ्किङ पनि भइसक्यो। र अत्यन्त दुःखजनक घटना हो र हामीहरूका लागि यो एउटा विस्मयकर घटना नै हो। हामीले अति चाँडै नै असमयमा जुबिन दालाई हामीले हरायौँ। जुबिन दाको एउटा स्वभाव के थियो भने शिशु सुलभ स्वभाव, केटाकेटी जस्तो नि त, जिस्किरहने, ऊ बाटाको फुटपाथको दोकानमा पनि गएर चिया खाने, साधारण खटी खाने मान्छे छेउमा पनि बस्ने। अरू ऊ भन्दथे म बाहुनको छोरो भए पनि म बाहुन होइन, म हिन्दू भए पनि म हिन्दू होइन, म मान्छे हुँ, मेरो जात छैन, म मान्छेको जात हुँ भनौँ एउटा भित्री एउटा आत्मिक कुरा गरेर ऊ धेरैको जनप्रिय पनि भइरहेको थियो। अलिकति बानी व्यवहार पनि नराम्रो थियो, तपाईँहरू जान्नुहुन्छ, अलिकति पियकड पनि थिए। तर जति नै जे भए पनि ऊ आफ्नो जुन शिल्पीगत जुन प्राण हो, जुन कर्म हो, त्यसमा उनी तल्लीन थिए र हामीलाई धेरै धेरै गीतहरू, माने रोमाञ्चकारी गीतहरू, अति सुन्दर गीतहरू, तपाईँको यो आधुनिक गीतै भनौँ, क्लासिकल भनौँ, शास्त्रीय सङ्गीतै भनौँ, अथवा एक्स्ट्रा मोडर्न जुन पप सङहरू धेरै धेरै हामीलाई उहाँले छोडेर जानुपर्छ। जुबिन हाम्रा हृदयमा सधैँ बाँचिरहनुहुन्छ। हाम्रो मन मस्तिष्कमा हामीले कहिले पनि मर्न दिँदैनौँ। नश्वर शरीर हटे पनि हामी उहाँलाई अन्तर्मनमा राख्छौँ। आज बिहान उहाँको नश्वर देह दिल्लीबाट ल्याइ, सिङ्गापुरबाट राति नै दिल्ली ल्यायो, दिल्लीबाट बिहान आज गुवाहाटी आइपुग्यो र उहाँको काहिलीपाराको उहाँको घरमा केही बेर राखेर अहिले खोरुखजा स्टेडियममा संरक्षित गरिरहेछ। लाखौँ लाखौँ उहाँका अनुगामीहरूले दर्शन गरे, पुष्पार्घ निवेदन गरे र 23 तारिकका दिन, आगामी 23 तारिक है, भोलि होइन पर्सिका दिन उहाँको अन्त्येष्टिक्रिया हुन्छ सोनापुरमा। सोनापुरमा अन्त्येष्टिक्रिया हुन्छ, मुख्यमन्त्रीले पनि भनिसक्नु भएको छ। र अब अन्तमा हामी एकजना विशिष्ट कलाकार हो, विशिष्ट कलाकारै भनौँ, हाम्रा यस भेगका ऊ पनि हार्टथ्रोब कलाकारै हुन्। विशाल भट्टराईले पनि दिग्दर्शनको मजरीमा केही कुरा भनिदिनु भएको छ हामीलाई। र रेवती मोहन तिमसिना, म रेवती मोहन तिमसिनासँग केही बेर विशाल भट्टराईको बातचित भएको छ र यो बातचित तपाईँहरूको अगाडि म पस्किँदैछु। तपाईँलाई पनि निकै राम्रो लाग्छ होला। आउनु त हेरौँ, यो बातचित हेरौँ। जुबिन गर्ग हुन् असमका एकजना हार्टथ्रोब, यो यङहरूका लागि हार्टथ्रोब सबैका लागि पनि प्रिय थिए र उनी संसार छोडेर गए। एक्कासी बाहिर सिङ्गापुरमा गएर विनोदनको समयमा र अत्यन्त दुःखको कुरो छ। र त्यही विषयमा अलिकति प्रतिक्रिया जान्नका लागि म हाम्रा चर्चित गायक कलाकार मेरो छेउमा हुनुहुन्छ विशाल भट्टराई र विशाल भट्टराईलाई मैले दिग्दर्शन असमको मजेरीमा यस विषयमा यो एउटा शोकको घडीमा आफ्नो प्रतिक्रिया व्यक्त गर्नका लागि म अलिकति भन्छु र कसरी श्रद्धाञ्जली निवेदन गर्नुहुन्छ भने।
सर्वप्रथम त धन्यवाद छ हजुरलाई, आज यहाँ आएर जुन एउटा हजुर एउटा वार्ता लिँदै हुनुहुन्छ, म हजुरलाई विशेष त धन्यवाद दिँदै र आज हेर्नु भन्नुपर्दा विशेष एउटा दुःखकै दिन हो हाम्रो लागि, जसलाई चाहिँ हामी एउटा म चाहिँ विशेष त गरी आइडल सोच्थेँ, आइडल मैले ठानेको थिएँ। उहाँ जो व्यक्ति एउटा हाम्रो आसाममा मात्र नभएर तथा भारतमा मात्र नभएर विश्वमै एउटा हाम्रो जुबिन गर्गको एउटा जुन क्रेज छ त्यसलाई हामी सबैले मान्नुपर्छ, मानेका थियौँ र आउने दिनहरूमा पनि हामी मान्नेछौँ नि। उहाँका गीतहरूले समग्र विश्वमै एउटा तहल्का मचाएको थियो, उसलाई हामी कदापि भुल्न सक्दैनौँ होइन। जुबिन गर्ग हाम्रो लागि सधैँ स्मरणीय हुनुहुन्थ्यो, हुनुहुन्छ र आउने दिनमा पनि हुनुहुनेछ। हामी जुन चाहिँ अस्ति भर्खरै हामीले जुन न्युज सुन्यौँ जुबिन गर्गको अब उहाँ बित्नुभयो भन्ने कुरा, हामी अत्यन्तै दुखित छौँ। म पनि त्यसै दिन ड्युटीबाट आउँदा आउँदै मैले के सुनेँ, मलाई साह्रै नै नराम्रो लाग्यो। हेर्नुहोस्, मैले कुनै वस्तु पोस्टहरू गर्न पनि मलाई माने रुचि भएन, मन भएन, कसरी गर्नु अब होइन। जसलाई चाहिँ हामीले यति प्राधान्य दिएका थियौँ सङ्गीत क्षेत्रबाट। अब म पनि अब यसो कहिलेकाहीँ गीत गाउने व्यक्ति हुनाले मैले पनि धेरै रुचि राखिरहेको थिएँ उहाँप्रति र त्यो समाचारले धेरै नै माने आघात दिएको छ हामी जम्मैलाई। आज उहाँले एसामिस मात्र गीत नभएर जम्मै भाषाहरूमा, हाम्रो नेपालीमा पनि उहाँले गीत गाउनुभएको थियो र यस्ता बङ्गाली गीतहरू, अरू बोडो, विभिन्न जाति जनगोष्ठीका गीतहरूले उहाँले गाउनुभएको थियो। त्यसले गर्दा आज ओन्ली आसाममा मात्र नभएर विश्वमै उहाँको एउटा फ्यान फलोइङ अथवा क्रेज छ हेर्नुहोस्। र विशेष त अब हिजोको दिनमा हामीले पनि उहाँलाई श्रद्धाञ्जली एउटा अर्पण गऱ्यौँ र यस माध्यमबाट पनि म जुबिन गर्गलाई धेरै नै सम्झिँदैछु। म मनबाट यस हजुरको माध्यमबाट पनि उहाँलाई श्रद्धाञ्जली म एउटा दिँदैछु यस क्षेत्रबाटै। र जे नहोस् हेर्नुहोस्, हाम्रो लागि एउटा अति नै दुःखद कुरा हो। र हजुरले आएर आज दुई कुरा मलाई राख्न दिनुभयो, त्यसमा धन्यवाद दिँदै आज
एउटा त्यही त हजुर त एकजना गायक हुनुहुन्छ, चर्चित गायक हुनुहुन्छ, अलिकति उनको श्रद्धाञ्जलीका लागि एउटा गीत यस विषयमा चाहिँ परिवेशन हुन्थ्यो भने साह्रै खुसी लाग्थ्यो, राम्रो लाग्थ्यो।
ठिकै छ। म जुन हाम्रो जुबिन दालाई चाहिँ अब जतिखेर उहाँ जिउँदो हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो जब म मरेँ भने जम्मैले अथवा सबैले एउटा गीत गाउनु मेरो लागि चाहिँ, जुन मायाबिनी भन्ने गीत भन्नुहुन्थ्यो, त्यो मायाबिनी भन्ने गीत चाहिँ हेर्नु यहाँ यति चलो त्यो गीतले, यति हिट भयो त्यो गीत, त्यो गीतलाई अब कसैले भुल्न सक्दैन। आज जम्मै बच्चाबाट लिएर हाम्रा ठुला ठुला मान्छेलाई पनि मायाबिनी भन्ने गीत याद छ र त्यही गीत नै हजुरको समक्ष म एक लाइन गुनगुनाउँदैछु, के भुल भयो भने क्षमा गरिदिनु होला। मायाबिनी रातिर बुकुत দেখা পালো তোমাৰ ছবি, ধৰা দিলা গোপনে আহি হিয়াৰ কোণত, তুমি যে মোৰ শুকান মনৰ নিয়ৰৰে চেঁচা টোপাত নামি অহা ৰ'দৰে নৈ মোৰ দেহত প্ৰতিপুৱা, ধুমুহাৰ খতে মোৰ বহু যুগৰে নাচো, এন্ধাৰো খচা মোৰ বহুদিনৰে আপোন নিজানত গান মোৰ শেষ হ'ব ভাবো তোমাৰ বুকু। धन्यवाद।
ठिकै छ, यसरी नै हामीले कलाकारहरूका बिचबाट पनि हामीले श्रद्धाञ्जलीको कार्यक्रम गऱ्यौँ। दिग्दर्शन असममा केही बेर बसिदिएको हुनाले तपाईँलाई बहुत बहुत धन्यवाद छ।
धन्यवाद छ हजुरलाई पनि।
धन्यवाद। जुबिन गर्ग हाम्रो बिच हुनुहुन्न। उहाँको जुन कर्मराजी हो, सङ्गीत जगतका जुन अवदान हुन्, हामीलाई सधैँ कृतज्ञ पारिरहेको हुन्छ। हामीहरूको मनमुटुमा जुबिन दा सधैँ जीवित भएर बस्नुहुन्छ र परमपिताले उनको जुन विदेही आत्मा हो, यो विदेही आत्मालाई चिरशान्ति प्रदान गरौँ, यही आशा राख्दै हजुर सबैको मङ्गल कामना गर्दै आजलाई मैले जुबिन दाको बारेमा यो भक्ति अञ्जली श्रद्धाञ्जली यति नै समापन गरेँ। नमस्कार।